काठमाडौँको खोकनाबाट सुरु भएर एक्सप्रेसवे द्रुतमार्ग 72.5 किलोमिटरको दूरीमा रहेको निजगढमा गएर अन्त्य भएर महेन्द्र राजमार्गमा जोडिनेछ। द्रुतमार्गले इन्धन खपत र ढुवानी खर्च उल्लेखनीय मात्रामा घटाएर हालको तुलनामा करिब 7 घण्टा दूरी छोट्याउने विश्वास गरिएको छ। द्रुतमार्गको प्रयोगबाट काठमाडौँदेखि निजगढको यात्रा 1 घण्टा 2 मिनेट 33 सेकेन्डमा सम्पन्न हुने विश्वास नेपाली सेनाले जानकारी गराएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले नेपाल सरकारले सेनालाई गरेको भरोसा निकै सराहनीय रहेको बताउँदै 3.5 वर्षको लक्ष्य राखे पनि अनुमानित समयभन्दा अगाडि सम्पन्न गरिसक्ने विश्वास व्यक्त गर्नुभएको छ। 2 वर्षको समयावधिभित्र पुल लगायतको भौतिक पूर्वाधार सम्पन्न गरेर द्रुतमार्गको नमुनाहरू देखाउने प्रतिबद्धता जनाउनु भएको हो। प्रवक्ता पाण्डेले द्रुतमार्ग आयोजना समग्र नेपाली जनताको गौरवका आयोजना रहेको हुनाले नेपाली जनताको धर्म संस्कृतिलाई आक्षेप नआउने गरी खोकनाको श्रीकाली मन्दिरलाई आँच नआउने गरी सडकको रेखाङ्कन परिवर्तन गरिएको जनाउनु भएको छ।
यो ड्युरेसनमा हाम्रो टार्गेट भनेको म्याक्सिमम हामीले चाहिँ हाल हिसाबको टेन्युरमा 2 वर्षभित्रमा तपाईँहरूलाई झलक देखाउने हिसाबको म्याक्सिमम ब्रिजहरूको कामहरू चाहिँ सबै कम्प्लिट गर्ने भन्ने एउटा हाम्रो लक्ष्य छ। फर्स्टली त्यही अनुसार हामीले साइमल्टेनियसली अब एउटा प्याकेज मात्रै काम गर्ने होइन, लगालगै एउटा कामको साथसाथै अरू कामहरू पनि कन्टिन्यू भएर जान्छ। त्यसकारण एउटा काम गर्दाखेरि अर्को काम रोकिने अथवा अर्को काम नहुने भन्ने हुँदैन।
द्रुतमार्ग आयोजना प्रमुख शरदलाल श्रेष्ठले धार्मिक सम्पदा जोगाउन सडकको रेखाङ्कन परिवर्तन गरेको कारण मुआब्जा तथा अन्य लागत बढ्न गएको बताउनु भएको छ। मुद्रास्फीति लगायत विपद घटनाले लागत बढ्न गएको आयोजना प्रमुख श्रेष्ठको भनाइ छ। पहिले एउटा मात्र सुरुङ मार्ग रहेको आयोजनामा हाल 3वटा सुरुङ मार्ग निर्माण हुने भएको छ र यस्ता पूर्वाधारमा प्राकृतिक प्रकोपको रोकथाम गर्ने नीतिले प्रकोप र रोकथामको व्यवस्था समेत गरिने जानकारी दिनुभएको हो।
विशेषतः अघि मैले सडक प्रस्तुतिकरण गरेको बेलामा पनि त्यहाँ भएका केही विषयलाई सम्बोधन गर्नुपर्ने देखिएको चाहिँ थियो। हामीले कार्य सुरु गर्दाखेरि पनि त्यो कार्य सुरु त्यो विषयलाई सम्बोधन गर्नको लागि हाल जुन किसिमको समस्या त्यहाँ देखाएको थियो त्यसलाई सम्बोधन हुने गरिकन अब अलाइनमेन्ट चेन्जहरू भएको छ। उहाँहरूले चाहिँ जुन जुन कुरोहरू कतिपय मात्रामा चाहिँ समस्या देखाउनु भएको छ अथवा जुन कुरा गर्न नगर्नुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको कुरामा हामीहरूले चाहिँ त्यो अलाइनमेन्ट चेन्ज गरेको हुनाले अब जुन नयाँ अलाइनमेन्ट चेन्ज भएको ठाउँहरूको इलाकाको मुआवजाहरू समय सान्दर्भिक रूपमै नै हुनेछ।
यस्तै रक्षा मन्त्रालयका उपसचिव मनोज आचार्यले द्रुतमार्ग राष्ट्रिय गौरवका आयोजना रहेको र अर्थ मन्त्रालयसँग पूर्ण समन्वय भइरहेको कारण बजेटमा केही पनि समस्या नआउने विश्वास व्यक्त गर्नुभएको छ। उक्त आयोजना सरकारको प्राथमिकतामा रहेको कारण काम अनुसार बजेट दिने प्रतिबद्धता अर्थ मन्त्रालयले जनाएको जानकारी उपसचिव आचार्यले दिनुभएको हो।
अर्थ मन्त्रालयसँग निरन्तर नेगोसिएसनमा पनि छौँ र बजेट छलफलको दौरानमा पनि माननीय अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयका समर्पित वरिष्ठ पदाधिकारीहरूसँग पनि हाम्रो निरन्तर छलफल भइरहेको छ। यो राष्ट्रिय गौरवको आयोजना गेम चेन्जर आयोजना भएको हुनाले यसमा बजेटको अभाव हुन नदिने अर्थ मन्त्रालयको हामीलाई एक काइन्ड अफ चाहिँ एउटा ग्यारेन्टी अथवा एसुरेन्स जस्तो पनि छ। र गएको वर्ष पनि अर्थ मन्त्रालयले 15 अरब 38 करोड बजेट विनियोजन भएको थियो, तर डिपिआर स्वीकृत बेलामा हुन नसकेको हुनाले त्यो खर्च गर्न नसकेर अर्को शरीरको परिस्थिति आयो होइन। र यसपालि केही 15 अरब बजेट विनियोजन भएको छ। यस कारण कामको आधारमा अर्थ मन्त्रालयले बजेट दिने भन्ने हामीलाई।
पहाडी भूभागमा 25 मिटर र समथरमा 27 मिटर चौडा बाटो निर्माण हुने भएको छ। यस मार्गमा बन्ने 87 पुलमध्ये विशेष प्रकृतिको 16 र अन्य पुल 71वटा बनाइने भएको छ। यो सडकमा 3वटा सुरुङ मार्ग समेत बन्ने भएको छ।